आमालाई ओझेल के पारेको, हजुर कमेन्ट गर्ने पनि महिलै पर्नु भएको छ।
घटना सकिए पनि कति दिनसम्म गाडीहरू नचल्ने, चलिहाल्यो भने धेरै दिन लाग्ने थियो। त्यहाँदेखि मेरो माइती चाहिँ धेरै टाढा थियो। साफेबगर भनेको दाङदेखि मेरो माइती चाहिँ धेरै टाढा थियो। मलाई त लाससँगै लाने के कता लाने भन्ने दोधार हुनुभयो उहाँहरू। घटना घटिसकेको रहेछ, मलाई कसैले पनि भन्नु भएन। तर पछि सबैजनाहरूले एकैचोटि उहाँको अफिसमा मलाई र मेरो बच्चालाई लिएर जानुभयो। जामभित्र सबैजना भित्र जानुपर्ने भयो। केही पनि भएको छैन, नरुनुहोस् भन्नुभएको थियो। सायद उमेर सानै भएको थिएर पनि होला, त्यो केही पनि नबुझ्ने उमेर थियो। बिहे गरे तापनि तर नबुझ्ने उमेर थियो, 16-17 वर्षको उमेर। त्यस्तो केही पनि त्यस्तो ला के भयो भन्ने नै थिएन मलाई। अनि भित्र लिइसकेपछि, भालुवाङको अफिसभित्र लिइसकेपछि थाहा भयो कि मेरो हस्बेन्ड हुनुहुन्न भन्ने कुरा थाहा भयो। त्यति कुरा थाहा पाइसकेपछि मलाई फेरि नरोएर नै सबै कहानी भन्छु सोचिरहेको थिएँ, तर त्यो घटना कन्ट्रोल गर्नै नसकिँदो रहेछ। अनि त्यो लास माथि सबै धेरैवटा लास थियो, दुइटैतर्फको धेरैवटा लास थियो, धेरैवटा लास थियो। त्यतिवटा लासमध्ये मेरो हस्बेन्ड पनि मृत्यु भइसकेको रहेछ। जब मेरो सामान प्याक गर्न थालेँ, मैले सोचेँ कहाँ जाने के गर्ने भनेर, किन जाने, खोइ मेरो हस्बेन्ड भन्दाखेरि मान्छेहरू मलाई उत्तरै नदिने भयो। कसैले पनि कुनै पनि राम्रो उत्तरै दिनु भएन। होइन म्याम, अर्को ड्युटीमा जानुभएको छ उहाँ, हजुर चाहिँ घर जानुपर्ने भयो भन्नुभयो। अनि त्यतिखेर के भइदियो भने उहाँहरूले मलाई घर जान ठिक्क पार्नु भएको थियो। भइदियो के भने त्यतिखेर मेरो श्रीमानको साथीहरू सबैजना एकै ग्रुपमा सरुवा हुने चलन थियो, व्यक्तिगत सरुवा हुन्थेन। साफेबगरबाट सरुवा हुँदाखेरि सबैजना सँगै सरुवा भएर आउनुभएको थियो। उहाँहरूलाई थाहा थियो मलाई भगाएर त्यहाँसम्म ल्याएको छ, तर यहाँ उहाँलाई केही पनि थाहा छैन कतै हो घर, कहाँ हो उहाँको श्रीमानको घर, कहाँ बस्नुहुन्छ उहाँको परिवार भन्ने कुरा उहाँलाई थाहा छैन भन्नुभयो। मेरो श्रीमानको साथीहरूले सबै माथिल्लो लेभलको हाकिमहरूलाई भनिदिनु भयो जस्तो लाग्यो मलाई चाहिँ। पछि थाहा भयो यो कुरा। मेरो सामान प्याक गरेर लाससँगै मलाई र छोरालाई पनि राखिसकेको थियो। तर मैले चाहिँ पछि उहाँहरूलाई म कहाँ जाने त, कहाँ जाने, कोसँग बस्ने भन्दाखेरि उहाँहरूले सोध्नुभयो। म आफू अचेत त थिएँ नै, तर मलाई कहाँ लिन्छन् भन्ने कुरा त मैले सोध्नै पर्थ्यो। उहाँहरूले भन्नुभयो तपाईँ पनि कालीकोट जाने, उहाँको घर कालीकोट हो। अनि आज चाहिँ नेपालगञ्ज जाने पोस्टमार्टमको लागि, भोलि कालीकोट जानुपर्छ, जताको घर हो त्यतै हो लास पुर्याउने भन्नुभयो उहाँले चाहिँ।
सायद हजुरले पनि टिकटक चलाइराख्छ छैन र? Hello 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 hello. अब सधैँभरि त सँगै बसिँदैन नि त, कोही कता बसिन्छ कहिले कोही कता बसिन्छ भन्न खोजेको कि मैले चाहिँ हजुरले कुरै बुझ्सेन।
You. अब यस्तो हुन्छ, हिम्मत त गरियो, तर हिम्मत गरिसकेपछि सबैलाई पुगिसकेपछि अनि त्यो अनि गर्ने महिला चाहिँ सधैँ त्यो हुन्छ नि, आरोप खाइराख्नु पर्ने हुन्छ के। हिम्मतलाई त अब हिम्मत नभए त यहाँसम्म कसरी पुगिन्छ हजुर? कोही पनि पुग्न सकिँदैन। यहाँसम्म भन्नाले अहिलेसम्म बाँचिराखिएको छ हिम्मत भएर चाहिँ। हिम्मत नभएको भए त कहाँ हुन्छ? सबै कुरा सबै कथा व्यथा आइहाल्छ नि हजुरहरूलाई। नमस्ते मम, नमस्ते नमस्ते। 100% सही हो सिस। हजुर हजुर। म कोहीसँग पनि बस्दैन, म एक्लै बस्छु, किनभने मैले हजुरलाई अस्ति नै भनिसकेँ। अब यस्तो हुन्छ, योसँग बस्ने यस्तो हुन्छ, आफू गरी खाने महिला योसँग बस्ने त्योसँग बस्ने भन्ने हुन्छ ल भन्छ त। नमस्ते नमस्ते। ल मलाई बिहेको कुरा सोधिरहनु भएको छ। ल मैले बिहे अहिलेसम्म गरिनँ, गरिहालेँ भने पनि कुनै केही प्रब्लम हुन्छ? ल गरिनँ अरे। अब कतिपय आउरे बाउरे को कसका फोटा एडिट गर्दै हजुरहरूले त्यो दुनियाँ गरिराख्छ, हजुरहरूले बुझ्दा पनि हुन्छ। ती व्यक्ति म माथि गिराएर आउने व्यक्तिहरू के कसो प्रक्रियामा हुनुहुन्छ, एकचोटि सशस्त्र प्रहरीको हेड क्वार्टरमा पनि बुझिबक्सेला हजुरहरूले, अनि साइबर क्राइममा पनि बुझिबक्सेला। उहाँहरूको आउरे भाउरेले मलाई चाहिँ सबै कुरा गर्दै मलाई चाहिँ त्यो डाउन गर्ने कोसिस नगर्सेला। तर हजुरहरूलाई थाहा छ कि यो व्यक्तिले कानुनी कटघरामा लिएको छ, हामीले नाम पारेको व्यक्तिलाई यस्तो गरिरहेछ भन्ने कुरा नि हजुरहरूलाई थाहा छ। कारण के हो बिस्तारै खुलिहाल्ला, म भनिहाल्छु, किनभने म गलत छु भने मैले यो कारणले गलत गरेँ हजुर, त्यो यस्तो थियो, समयको खेल थियो भनिहाल्छु नि। Proud of you mummy, thank you. नमस्ते हजुर, नमस्ते नमस्ते। केटिएम कुन ठाउँ हजुर? मलाई ठिक छ, हजुरलाई कस्तो छ? You are strong ladies हजुर। हो नि, उमेर अवस्था सबै कुरा छ, तर अब यस्तो हुन्छ, सबै कुराहरू यस्तो उस्तो भनेर विभिन्न व्यक्तिसँग मलाई जोडेर भन्दै हुनुहुन्छ। त्यो भन्ने व्यक्ति पनि मलाई थाहा छ, फेरि टाढाको पनि छैनन् फेरि, किनभने जो व्यक्तिहरूले त्यो व्यक्तिहरूलाई आरोप लाउनु भएको छ ती व्यक्तिहरू फाइदा लुट्ने व्यक्ति नै हुन् कि ती भन्ने व्यक्ति पनि फेरि। हजुर अहिलेसम्म राम्रो सोचले अगाडि बढिरहेको छु, भगवानको कृपाले अगाडि बढिरहेको छु हजुर, thank you. हजुर पार्ट 2 आउँछ। हेलो दिदी, हेलो हेलो। हजुर म केटिएममै छु। हजुरको ब्लग हेरेर आँसु सकिनँ हजुर हजुर। सधैँ हाँसो मिलोस् हजुर, thank you. आउँछ एक दुई दिनमा ब्लग आउँछ, त्यही ब्लग बनाउँछु एक दुई दिनमा। अलिक बिजी भएँ क्या, हिजो बनाएँ अनि त्यसपछि फेरि बिजी भएँ, अब फेरि बिजी भइन्छ अफिस टाइममा चाहिँ फेरि बिजी भइन्छ, अनि राति आएर बनाउँछु, अनि बनाएको दिनमा चाहिँ अपलोड गरिहाल्छु, नातिसेला सबै पार्टहरू आउँछ।
मैले स्क्रिनसट नै राखेको छु मेरो प्रोफाइल भन्नाले टिकटकको उसमा फोटै राखिदिएको छु मैले युट्युबको, मेरो टिकटक सर्च गरेर हेर्दा हुन्छ। हजुर हजुर, अब कतिजनाले त आफ्नै मम्मी आफ्नै दिदीबहिनी मान्छेको छ, यस्तो हुन्छ। फेरि डराएर आएन, यस्तो हुन्छ नि त, डराएर डराउनु हुँदैन नि। नेगेटिभ, उहाँहरूको नेगेटिभ कुराबाट उहाँहरूलाई, उहाँहरूको मनको उहाँहरूलाई आफ्नो दिमाग त पोजिटिभ बनाउन पाइयो नि त। उहाँहरूले मलाई भनेर नेगेटिभ भनेर उहाँहरू त खुसी हुन पाउनु, जे भए पनि खुसी त पार्न सकेँ नि मैले उहाँहरूलाई। मलाई नेगेटिभ भन्ने मान्छेहरूले, मलाई खेदो खन्ने मान्छेहरूले मलाई नराम्रो लेखेर कम्तीमा उहाँ त खुसी हुनुभयो नि, होइन र? अब उहाँहरूलाई खुसी पार्नु पनि त मेरो एउटा कला रहेछ नि त। मलाई नेगेटिभ लेख्ने मान्छे मलाई नेगेटिभ लेखेर खुसी भइसिन्छ भने त्यो त उहाँलाई खुसी पार्ने मान्छे कोही रहेनछ। मलाई नेगेटिभ लेखेर उहाँ त खुसी हुनुभयो नि त। म उहाँहरूको खुसीको, उहाँहरूलाई खुसी बनाउन पनि आउँछु। माइन्ड नगर्सेला नआउनु भन्ने मान्छेले जसले मलाई नेगेटिभ लेख्नुहुन्छ नि, अनि उहाँलाई मलाई नेगेटिभ लेखेर, मलाई अपशब्द लेखेर, मलाई नभएको कुराहरू तेरो यस्तो उस्तो भन्नुहुन्छ भने उहाँ त खुसी मिल्यो नि त। जे पनि उहाँको मनमा म प्रति केही थियो, अनि त्यसपछि त्यो खोल्न, त्यो कुराहरू राख्न पाइछ उहाँहरूले, उहाँ त खुसी भएछ नि त। म त्यसको लागि भए पनि आउँछु। Big respect for you aunty, thank you नानु, thank you. मेरो च्यानलको नाम चाहिँ त्यो सर्च गर्नु पर्दो रहेछ। मेरो चाहिँ नाम चाहिँ नानु नै छ, हेर्छु त्यो कसरी के सेट गरेँ मलाई थाहा भएन, म हेर्छु फेरि पनि भनेको हेर्न पनि भ्याएको छैन मैले। @story_mylife, @story of_my life। महान दिदी thank you. हो नि भन्ने अब हजुर सन्तानहरूले त भन्नुहुन्छ नि हजुर, त्यो नानु हान्यो भने चाहिँ, नामै हान्यो भने चाहिँ धेरैजनाको आउँदो रहेछ। मेरो चाहिँ @story of_my life भन्ने राख्यो भने, सर्च गऱ्यो भने चाहिँ मेरो नै आउँछ हजुर। म काठमाडौँमा छु। नमस्कार दिदी, नमस्कार। दर्शन आन्टी, दर्शन दर्शन। हो नि हजुर, दुःख नभोग्नेलाई त बोलिदियो प्याच, उसको इज्जतमा दाग लगाइदियो, उसलाई जे बोलिदिए पनि हुन्छ। Be happy, thank you. @story of_mylife। नमस्कार नमस्कार, आरामै छिस्? हजुर आरामै छु। God bless you mom, thank you नानी, भिडियोले मन रोयो भन्नुभएको छ, thank you. नानी हो कि बाबु हो, फोटो हेरिनँ राम्रोसँग। हजुर नमस्ते दिदी, हजुर नमस्ते नमस्ते। हो नि फरक त पर्दैन, तर बोलिदिएर अनि अर्काको नजरमा गिराउन चाहिँ आउँदो रहेछ। तर फरक त पर्दैन, म मेरै गरी खाने हो, उहाँहरूले मलाई नराम्रो भनेर अनि उहाँहरूलाई कतैबाट पाउनु हुने होइन, उल्टो गिर्नुहुन्छ। उहाँको त्यो सभ्य शब्द र असभ्य शब्दमा भर पर्छ नि, उहाँले आफ्नो त्यो रियालिटी देखाइसकेको हो नि त, उहाँको संस्कार देखाइसकेको, त्यो मलाई फरक पर्दैन। ठिक छ छोरी, तिमीलाई कस्तो छ? मैले बायोमा पनि राखेको छु link. Lovely sis, thank you दिदी महान, thank you thank you. कुन ठाउँ आन्टी? काठमाडौँ हो। Beautiful sis, thank you. एकदम strong woman, thank you, so beautiful, thank you. Wow, thank you Pavitra Waiba Tamang बहिनी, हजुरहरूले गर्दा त।